अघिल्लो वर्षको पुस 1 गते शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको नेतृत्वसहित 25 सदस्यीय टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई शिक्षा मस्यौदाको प्रतिवेदन बुझाएका थिए। प्रतिवेदन बुझाएको 6 महिना बितिसक्दा पनि सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री पोखरेलको चलखेलमा प्रतिवेदन लुकाइएको आरोप लाग्दै आएको छ। आयोगका सदस्यहरू पनि प्रतिवेदन सार्वजनिक नगरिएको प्रति निकै रुष्ट छन्। सदस्य शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले पटक पटक प्रधानमन्त्री केपी शर्मा ओलीलाई सार्वजनिक गर्ने विषयमा ध्यानाकर्षण गराए पनि बेवास्ता गरेको आरोप लगाएका छन्। त्यसैगरी शिक्षा मन्त्री पोखरेलले पनि प्रतिवेदन सार्वजनिक गर्ने विषयमा गैरजिम्मेवार देखिएको कोइरालाको ठहर छ।
निजी विद्यालयका साथीहरूको पहुँच असाध्यै बलियो छ। त्यो बलियो पहुँच भएको हुनाले उहाँहरूले के गर्नुभयो भने निजी विद्यालयले के गर्नुहुन्छ त्यो सबैलाई थाहा छ। विरोधीलाई पाल्ने पनि उहाँहरू, शक्तिमा भएका मान्छेहरूलाई निर्वाचनमा चढ्नु पर्यो भने पनि सहयोग गर्ने उहाँहरू, उहाँहरूको आर्थिक पहुँच र राजनैतिक पहुँच असाध्यै बलियो छ। त्यो बलियो पहुँच भएको हुनाले उहाँहरूले के चाहनुभयो भनेदेखि यसलाई नाफामूलक नै बसाउँ भनेर भन्ने सोच्नुभयो। हामीले आयोगले के लेख्यौँ भने यो सेवामूलक हुनुपर्छ भनेर चाहिँ भन्यौँ। मलाई लाग्छ त्यो कारणले गर्दाखेरि पनि उहाँहरूले लुकाउनु भयो।
शिक्षामा सरोकार राख्ने नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले वर्तमान शिक्षा मन्त्रीले आफू खुसी सदस्यहरू राखेर प्रतिवेदन बुझाइए पनि अहिले दुवैले ध्यान नदिनु गम्भीर प्रश्न रहेको आशंका गरेका छन्। शिक्षा क्षेत्रमा परिवर्तन तथा सुधारका लागि महत्त्वपूर्ण हुने भनिएको प्रतिवेदन लुकाउनुको पछाडि अनेक स्वार्थ हुन सक्ने भण्डारी बताउँछन्।
उहाँलाई विश्वास गर्न सक्नु भएन वा उहाँले सार्वजनिकमा भन्न सक्नु पर्यो, प्रधानमन्त्रीले विश्वास नगरेले उहाँलाई विश्वास नगरेको अथवा उहाँहरूको के कमजोर छ, उहाँले त हात उठाएर नैतिकताको आधारमा राजीनामा दिएर हिँड्नुपर्छ त्यसो भन्दा होइन। यदि प्रधानमन्त्रीले लुकाउनु भएको भने लुकाउने भन्ने शब्द त आफैमा राम्रो होइन कि त्यो आयोगको त्यो प्रतिवेदनमाथि केही कुरा गहन कुराहरू छन् जुन कुराहरू आउन नहुने थियो, जुन प्रधानमन्त्रीको इन्ट्रेस्टभन्दा बाहिरको कुरा छ। आखिर मुलुक त आखिर प्रधानमन्त्रीत्वको प्रधानमन्त्री शासन पद्धतिमा चलेको मुलुक हो यो त, लोकतान्त्रिक रूपबाट पनि। भनेपछि प्रधानमन्त्रीजीलाई इच्छा नभएको कुरा छ, त्यो प्रधानमन्त्रीले जान्ने कुरा हो, हामीले जान्ने कुरा भएन।
प्रतिवेदनमा भाषाको मुद्दा, निजी विद्यालय नाफामूलकमा जान दिने कि नदिने, सबैलाई व्यावसायिक शिक्षा दिने कि नदिने, उच्च शिक्षा दलीयकरण हुन दिने कि नदिने जस्ता विषयहरूमा पुनर्विचार गर्नुपर्ने थियो। त्यसैगरी शिक्षा नाफामूलक बनाउनुभन्दा पनि सेवामूलक बनाउनुपर्छ भन्ने खालका विषयमा जोड गरिएको थियो। तर उक्त प्रतिवेदन प्रधानमन्त्रीलाई जिम्मा लगाएको 6 महिना बितिसक्दा पनि अत्तोपत्तो छैन। देशको नेतृत्व सम्हालेर बसेका प्रधानमन्त्री नै शिक्षा क्षेत्रको सुदृढीकरणमा ध्यान नदिई आफ्नो गैरजिम्मेवारीपन देखाएका छन्। आखिर किन लुकाइयो प्रतिवेदन? प्रश्न गम्भीर छ। क्यामेरामा सुमन निरौला र आशिष भट्टका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।